प्रिय, मेरो हातमा तिमी राजकीय शिरपेच हुनेछौ प्रिय। मेरो दृष्टिमा तिमी अमूल्य बनिएका छौ प्रिय। तिम्रो रुवाईको आवाज, तिम्रो आँखाका आँसु, तिम्रो हृदयको वेदना अब पूर्ण भएको छ। तिम्रो लडाईँको थकान, तिम्रो दौडाइको श्रान्ति, तिम्रो विश्रामको कुराई अब विराम भएको छ। जहाँ म छु त्यहीँ तिमीलाई लानेछु, तिम्रा सबै आँसु आफै पुछिदिन्छु। म तिम्रो परमेश्वर, मेरो हातमा तिमी, खोसेर कसैले लाने छैन फेरि। अब शोक रोदन छैन, मृत्यु पनि छैन, पुराना
नडराउ तिमी, म तिम्रो साथमा छु, तिमीलाई म सम्हाल्ने छु, तिमीलाई म छोड्ने छैन, तिमीलाई म त्याग्ने छैन, तिमीलाई म छोड्ने छैन, तिमीलाई म त्याग्ने छैन। जीवनको अन्तिम घडीसम्म हो, जीवनको अन्तिम घडीसम्म। गर्भैमा तिमी पापमा थियौ, आमाले पापमै जन्म दिए। गर्भैमा तिमी पापमा थियौ, आमाले पापमै जन्म दिए। पापैमा हुर्कियौ, पापैमा कर्म लियो, पापैमा हुर्कियो, पापैमा कर्म लियो। नडराउ तिमी, म तिम्रो साथमा छु, तिमीलाई म सम्हाल्ने छु, तिमीलाई म छोड्ने।
म छोड्ने छैन, तिमीलाई म त्याग्ने छैन। जीवनको अन्तिम घडीसम्म हो, जीवनको अन्तिम घडीसम्म। तिमीहरूको अपराधको निम्ति घायल भए, तिमीहरूको अधर्मको निम्ति चोट मैले पाएँ। मैले पाएको कोर्राको चोटले तिमीहरू सबै निको भयो। मैले पाएको कोर्राको चोटले तिमीहरू सबै निको भयो। नडराउ तिमी, म तिम्रो साथमा छु, तिमीलाई म सम्हाल्नेछु, तिमीलाई म छोड्ने छैन, तिमीलाई म त्याग्ने छैन, तिमीलाई म छोड्ने छैन, तिमीलाई म त्याग्ने छैन। जीवनको अन्तिम घडीसम्म हो, जीवनको अन्तिम घडीसम्म हो, जीवनको अन्तिम घडीसम्म।
हुन्छ, अब हामी लाइभमा आइसकेका छौँ। हाम्रो तर्फबाट सबैलाई प्रेमी जयमसीह गर्दै है सबैलाई हार्दिक स्वागत पनि हामी गर्दछौँ। यहाँ हामी है जतिजना लाइभमा आइसक्नुभयो, प्रभुले तपाईँलाई आशिष दिनुभएकै छ र दिनु पनि हुन्छ है। ल हुन्छ, फेरि हाम्रो एक आपसको भेटघाट अनि भेटघाट चौतारी जस्तै है, अब एउटा भेटघाट गर्ने एउटा मेलोमेसो पनि भइरहेको छ र सबैले यो लाइफलाई एकदमै मान्यता दिइरहेछ, खुसी भइरहेछ है, आनन्दित भइरहेछ। कहिल्यै नछोड्नु, गरिरहनु भनिकन हौसला, उत्साह इन्करेज गरेर राख्नु भएको छ है। हामी सबैलाई सबैको कुरालाई लिएर हामी है हामीले अगाडि बढ्ने यो मौका पाइरहेछौँ, अझै प्रेरणा पाइरहेछौँ। ल हुन्छ, अब हामी यसै प्रसङ्गमा हामी सन्डे स्कुलको स्तुति 185 नम्बर है, नयाँ सन्डे स्कुलको यो गीत छ, यसबाट है यीशु ख्रिस्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भन्ने। ए सरी, आउन देऊ म कहाँ नरोक नानीहरूलाई, सरी है, 187 नम्बर। आउन देऊ म कहाँ नरोका नानीहरूलाई, आउन देऊ म कहाँ नरोका नानीहरूलाई, स्वर्गको राज्य यस्तैका हुन्, स्वर्गको राज्य यस्तैका हुन्। यदि तिमीले यीशुलाई आज नै ग्रहण गर्दैनौ भने, यदि तिमीले यीशुलाई आज नै ग्रहण गर्दैनौ भने, के पुग्छ स्वर्गमा, के पुग्छ स्वर्गमा, के पुग्छ स्वर्गमा, के पुग्छ स्वर्गमा। आउन देऊ म कहाँ नरोका नानीहरूलाई, आउन देऊ म कहाँ नरोका नानीहरूलाई, स्वर्गको राज्य यस्तैका हुन्, स्वर्गको राज्य यस्तैका हुन्। यदि तिमीले यीशुलाई आज नै ग्रहण गर्यौ भने, यदि तिमीले यीशुलाई आज नै ग्रहण गर्यौ भने, तिमीले नै स्वर्ग देश, तिम्रो नै स्वर्ग देश, तिम्रो नै स्वर्ग देश, तिम्रो नै स्वर्ग देश। आउन देऊ म कहाँ नरोक नानीहरूलाई, आउन देऊ म कहाँ नरोक नानीहरूलाई। स्वर्गको राज्य यस्तैका हुन्, स्वर्गको राज्य यस्तैका हुन्, स्वर्गको राज्य यस्तैका हुन्, स्वर्गको राज्य यस्तैका हुन्, स्वर्गको राज्य यस्तैका हुन्। ल हुन्छ, हिन्दी खण्डबाट होसन्ना 16 नम्बर, यहोवा चरवा मेरा कोही घटी मुझे नहीं है भन्ने छ है। ल हुन्छ, सुरु गर्छौँ है अब हामी। यहोवा चरवा मेरा कोई घटी मुझे नहीं है, हरी चराइयों में मुझे स्नेह से चलाता वह है। यहोवा चरवा मेरा कोई घटी मुझे नहीं है, हरी चराइयों में मुझे स्नेह से चलाता वह है। मृत्यु के अंधकार से मैं जो जाता था, प्रभु यीशु करुणा से तसल्ली मुझे दी है। मृत्यु के अंधकार से मैं जो जाता था, प्रभु यीशु करुणा से तसल्ली मुझे दी है। यहोवा चरवा मेरा कोई घटी मुझे नहीं है, हरी चराइयों में मुझे स्नेह से चलाता वह है। यहोवा चरवा मेरा कोई घटी मुझे नहीं है, हरी चराइयों में मुझे स्नेह से चलाता वह है। हो ए हे हे, हो को बिछाता है प्रभु ने जो तैयार की, मन मेरा मगन है। शत्रुओं के सामने मेज को बिछाता है प्रभु ने जो तैयार की, मन मेरा मगन है। यहोवा चरवाहा मेरा, कोई घटी मुझे नहीं है। हरी चराइयों में मुझे स्नेह से चलाता हुआ है। यहोवा चरवाहा मेरा, कोई घटी मुझे नहीं है। हरी चराइयों में मुझे स्नेह से चलाता हुआ है। हुन्छ। हुन्छ। यो नयाँ सियोनबाट 354 नम्बर गीतको बोल छ, उपकारको भेटी ख्रिस्टका निम्ति भन्ने छ है। ल, उपकारको भेटी ख्रिस्टका निम्ति, उपकारको भेटी ख्रिस्टका निम्ति, हर्षित तुल्याउने सुगन्धनी ग्रहण योग्य बलिदानको, ग्रहण योग्य बलिदानको। सुन चाँदी सहित सृष्टि गरे पृथ्वीलाई महिमित प्रभुले। सुन चाँदी सहित सृष्टि गरे पृथ्वीलाई महिमित प्रभुले। प्रभु भन्छन् सुन चाँदी हुन् मेरा, चाहन्न केही सहारा। प्रभु भन्छन् सुन चाँदी हुन् मेरा, चाहन्न केही सहारा। यसकारण प्रभुलाई केही थोक्दिन, भारा कर होइन औ सौभाग्य। यसकारण प्रभुलाई केही थोक्दिन, भारा कर होइन औ सौभाग्य। उपकारको भेटी ख्रिस्टका निम्ति, उपकारको भेटी ख्रिस्टका निम्ति हर्षित तुल्याउने सुगन्धले ग्रहण योग्य बलिदान हो, ग्रहण योग्य बलिदान हो। हर्ष सहित दिने विश्वासीलाई प्रभुले प्रेम गर्दछन् सधैँ। हर्ष सहित दिने विश्वासीलाई प्रभुले प्रेम गर्दछन् सधैँ। यसकारण चित्त नदुखाइकन हर्ष सहित दिउनलाई। यसकारण चित्त नदुखाइकन हर्ष सहित दिउनलाई। जसले थोरै छर्छ थोरै बटुल्छ, धेरै छरौँ खुबै बटुलौँ। जसले थोरै छर्छ थोरै बटुल्छ, धेरै छरौँ खुबै बटुलौँ। उपकारको भेटी ख्रीष्टका निम्ति, उपकारको भेटी ख्रीष्टका निम्ति हर्षित तुल्याउने सुगन्धले ग्रहण योग्य बलिदान हो, ग्रहण योग्य बलिदान हो, ग्रहण योग्य बलिदान हो। हवस् त, है सबैलाई एक किसिमको है कस्तो भन्दाखेरि एकदमै है मजा आइरहेको बेलामा है सट्टै है समयले के गरेछ, टाढा काटेछ है। तसर्थ अब हामीले त्यहाँभन्दा अगाडि अलिकति पनि बढ्न सकेनौँ है। अब हामी पहिला हामी को को आउनु भएको छ हामी हेर्छौँ। जेम तामाङ है, कान्ता सुब्बा एन्ड क्षितिज प्रधान, उहाँहरू है एकैसाथ एउटा यो ग्रुपिङमा बस्नु भएको छ। सबैलाई जय मसीह। अम्बिका श्रेष्ठ है, हाम्रो बहिनी ज्वाइँहरू भाना भान्जीहरू एकसाथ बस्नु भएको छ, चारपानी है। ल उहाँहरूलाई पनि जय मसीह। र सुषमा लिम्बूबाट पनि जय मसीह कि जेएम तामाङ है। ल जय मसीह भाइ बहिनी, उहाँको अलग्गै छुट्टै तर्फबाट ल है जय मसीह। अनि हाम्रो लीला ढुङ्गाना है, उहाँले जय मसीह भनेर है हातको है चिन्हहरू लाउनु भएको छ। अनि हाम्रो सुषमा लिम्बू दिदी जेएम जय मसीह कि भन्नुभएको रहेछ है। ल हुन्छ, ल अरू अब आउँदै जानुहुन्छ। अब समय भएकोले गर्दा अब हामी प्रार्थना गरेर बिदा हुन्छौँ है। ल आउनुहोस् ल, हामी प्रार्थना गरौँ। विश्वासीको प्रेमी परमेश्वर, तपाईँलाई धन्यवाद छ। मिठो लाग्दा लाग्दै समयले डाँडा काटेछ। तसर्थ अब त्यहाँभन्दा उपरान्त अलिकति पनि आशिष नआउने भएको खण्डमा हामी यहीँ नै यसलाई टुङ्ग्याइसक्यौँ। विशेष गरेर हाम्रो कमी कमजोरता दुर्बलता सबै मानिलिन्छौँ। अनि जतिजना उपस्थित हुनुभयो सबलाई तपाईँले आशिष दिइसक्नु भएको छ। अनि प्यारो प्रभुज्यू, विशेष गरेर कति रोगी बिमारी कति परिस्थितिले आज काम विदेशमा हुने हाम्रो सरिता खालिङ बहिनी, हाम्रो गिरिबिन्दा बहिनी, टङ्क बहिनी, उहाँहरू चाहिँ एकदम समयको टाइमिङ नमिलेकोले गर्दा उहाँहरू अहिले लाइभमा बस्नु सक्नु छोड्नु भएको छ। हुनसक्छ समयमा उहाँहरूको टाइम टेबलको प्रबन्ध भएर गएको सुनि बिन्ती छ। तर पनि आज भरे भोलि उहाँहरूले यस लाइभलाई हेरेरै छोड्नुहुन्छ, तसर्थ त्यसमा आशिष पाइहाल्नुहुन्छ। प्रभु धन्यवाद छ। अब भोलि हामी 10 बजी यसै गरी आउँछौँ। त आज सबबाट हामीले बिदा मागिसकेका छौँ। सबै कमजोरता दुर्बलता मानिलिँदै आशिष माग्छु। बिन्तीमा ख्रीष्ट येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। ल हुन्छ, अब हामी बिस्तारै ओजेलमा जाँदैछौँ है।